ए लामै छ। सरी। हेलो साथीहरू, सेवा नमस्ते, welcome back to my channel again। फेरि पनि आज नयाँ भिडियोको साथमा म मिना राई उपस्थित भइसकेको छु। आज पनि म सदा जस्तै मुकबाङ भिडियो लिएर आएको छु। आज चाहिँ म चिकन करी अनि चिकन कलेजो अनि यहाँनिर चाहिँ सलादहरू अनि सामान्य यहाँनिर कुखुराको खुट्टा छ अनि यहाँनिर चाहिँ हरियो साग, सागमा चाहिँ यहाँनिर फर्सीको मुन्टा छ अनि यहाँनिर बिन्स सिमी छ अनि यहाँनिर चाहिँ मुलाको अचार छ अनि सदा जस्तै थोरै दाल पनि लिएको छु। Let's see, दाल खाइन्छ कि खाइँदैन, अस्तिको पालामा त खाएको थिएन, त्यही भएको भएर। हेर्नुहोस् त, यहाँ चाहिँ हल्का क्यामेरा नै कस्तो भइरहेछ क्या, क्यामेरा नै मिलिरहेको छैन। अनि ल साथीहरू, मैले चाहिँ खाना सुरु गर्छु है त। मेरो खाना त देखिहाल्नुभयो तपाईँहरूले है, अल होल चिकन आइटम छ अनि हल्का सलाद छ अनि पानी छ। म चाहिँ पानी चाहिँ सुरुमै पिउँछु है त। ल पानी पिएँ है, सुरु गरौँ। आज चाहिँ धेरै भोक लागिरहेछ, मजाले खाने हो। पहिला सलाद खाऊँ न त। ग्रेभीबाट स्टार्ट गरौँ न त। ल लिएँ है फर्स्ट बाइट। ल हजुरहरूलाई पनि। दामी भएर। दाल पनि खाऊँ। यो चाहिँ मैले आफै बारीमा फलाएको।
ग्रेभी दामी भयो, दाल पनि खाऊँ। यो अचार। यो मुकबाङमा चाहिँ के हुँदो रहेछ भने दिनभरि पनि भोकै बसेर भए पनि खाना बल गरिँदो रहेछ, खाना खान पर्दो रहेछ क्या। अनि यो चाहिँ मलाई यस्तो लामो लामो नै खान मन पर्यो, लामो लामो बनाएको है। हेर्नुहोस् न, सबै लामै छ। यो ठाउँ राखौँ। यो पनि छ है, कसलाई मनपर्छ, मलाई चाहिँ मनपर्छ। साथीहरू, यो टालेको दाँत पनि जाला जस्तो। यति धेरै।
साथीहरू, म चाहिँ भिडियोको लागि मात्र होइन कि आफूलाई पनि इन्जोय गरेर खाइरहेको छु। इफ हजुरहरू पनि मुकबाङ बनाउनुहुन्छ भने त्यो अपच हुने गरी यति धेरै धेरै खाएर इन्जोय नगरी बनाउनु भयो भने त्यो खाना वेस्ट भए सरह हो। त्यही भएको भएर हजुरहरू पनि मैले जस्तै इन्जोय गरेर खानु होला यसरी। सरी। दाल। सादा खाइदिउँ। छिटो छिटो खानुपर्छ। म त सक्दिनँ साथीहरू, म त सक्दिनँ राजु। धेरै भयो। सलाद खाँदैन। फेरि खाऊँ। सबै कुरो मिठो छ, तर मलाई चाहिँ अघाइसक्यो, धेरै धेरै भएछ।
बम्पा रोटी, बम्पा रोटी, बम्पा रोटी, मेरो छोराले भन्छ नि त, त्यही भएकोले गर्दा बम्पा रोटी जस्तै भएको छु। र पनि अझै खाना चाहिँ रोकिएको छैन, यस्तै हो। म खान नसक्ने छु। यस्तो गर्ने हो नि त। म चाहिँ खाना खाइसकेँ, अब सलाद पनि सक्दिनँ। मैले चाहिँ यो सलाद नि साथीहरू जति धेरै बनाए पनि तर मैले सलाद चाहिँ खाइसक्छु क्या जहिले पनि, आज मात्र होइन अरू बेला पनि म यस्तै हो, सलाद चाहिँ खाइसक्छु, अरू कुरा चाहिँ केही पनि सक्दिनँ। यो यस्तै हो। यो चिकन करी यति बाँकी रह्यो, आधी त खाएकै हो नि होइन। अनि यो यति छ। ल साथीहरू, मैले चाहिँ सक्दो बल गरेर खाएँ है। कस्तो भयो के भयो त मलाई थाहा छैन, र पनि मैले खाने चाहिँ यति नै हो। अझ अरू दिनभन्दा चाहिँ मैले आज अलि धेरै नै बल गरेर खाएको, किनभने बिहानदेखि केही नखाई बसेर पनि अहिलेसम्म यतिको भोक लागेर खाएको। अनि मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई जेन्युन कमेन्ट गरिदिनु होला। यो जुठो चाहिँ सारौँ ल, किन राख्ने होइन यस्तोमा। ल साथीहरू, मैले चाहिँ खानावाना खाइसक्यो। अनि हेर्नुहोस् न, मैले जति सक्दो ट्राई चाहिँ गरेँ है, मेरो बेस्ट हो है। मैले चाहिँ अरू दिनभन्दा चाहिँ भोकै बसेर भए पनि धेरै खाने ट्राई गरेको हो। हजुरहरूलाई कस्तो लाग्यो है, कस्तो लाग्यो जेन्युन कमेन्ट गरिदिनु होला। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने टक्क सब्सक्राइब गरेर चाहिँ बेल आइकन दबाइदिनु होला। इफ हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला है। अनि मेरो भिडियो हेरेर यहाँसम्म आइदिनु हुने हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि धेरै धेरै माया भन्दै आजको यस मुकबाङ भिडियोबाट म बिदा माग्न चाहन्छु। इफ मबाट केही गल्ती भयो भने क्षमा माग्दै bye bye, see you in next video है त। बाई बाई साथीहरू।